धनकुटाको सहिदभूमि गाउँपालिकाको जनप्रतिनिधिहरू यतिखेर चिसो मौसममा गाउँपालिकाभित्र रहेका ज्येष्ठ नागरिक, अति विपन्न तथा पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई चिसोबाट आउने विभिन्न समस्याबाट सुरक्षित राख्नका लागि घर घरमा पुगेर ओढ्नका लागि ब्ल्याङ्केट तथा औषधि उपचार गरिरहेका छन्। वडाबाट सिफारिस भएर आएका सम्पूर्ण 82 वर्षदेखि माथिका ज्येष्ठ नागरिक, 70 वर्ष उमेर पूरा भएका दलित ज्येष्ठ नागरिक, अति विपन्न घर परिवार र पूर्ण रूपमा अपाङ्ग रहेका सबैलाई जाडोबाट सुरक्षित राख्नका लागि औषधि उपचार सहित ब्ल्याङ्केट वितरण भइरहेको गाउँपालिकाले जनाएको छ। जाडो समयमा जनप्रतिनिधिहरूले घर घरमै आएर ओढ्नका लागि ब्ल्याङ्केट तथा स्वास्थ्य जाँच गरी औषधि दिँदा गाउँपालिकाका वृद्धावृद्धाहरू यतिखेर खुसी भएका छन्।
कमल दिन रमाइलो छ।
गाउँपालिकाको नीति तथा कार्यक्रममै सुसंस्कार हाम्रो पहिचान, वृद्ध वृद्धालाई सम्मान भन्ने नाराका साथमा ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण, स्वास्थ्य परामर्श, निशुल्क उपचार शिविर, दिवा सेवा केन्द्र स्थापना, अनुभव सङ्कलन तथा अभिलेखाङ्कन जस्ता कार्यक्रम सञ्चालनमा ल्याइने कुरा उल्लेख गरिएको छ। सोही कार्यक्रम अन्तर्गत गाउँपालिकाले अहिले घर घरमा पुगेर ब्ल्याङ्केट वितरण तथा औषधि उपचार गरिरहेको गाउँपालिकाका अध्यक्ष मनोज राईले बताउनुभयो।
हाम्रो नीति तथा कार्यक्रम समेत त्यो कुरालाई समावेश गरेका थियौँ र सोही कुरालाई अनुसरण गर्नका लागि हामीले ज्येष्ठ नागरिकहरूलाई केन्द्रित गरेर यो चिसो मौसममा उहाँहरूलाई न्यानोमा राख्नुपर्छ भन्ने अवधारणा अनुरूप हामीले चाहिँ हाम्रो गाउँपालिकामा रहनुभएका 82 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू, 70 वर्षभन्दा माथिका दलित ज्येष्ठ नागरिकहरू र पूर्ण अपाङ्गता भएका अन्य व्यक्तिहरूलाई समेत केन्द्रित गरेर यो हामीले ब्ल्याङ्केट वितरण कार्यक्रमलाई ल्याएका छौँ। यो कार्यक्रम हामीले विगतका वर्षहरूमा पनि गर्दै आएका थियौँ र यसले ज्येष्ठ नागरिकहरूलाई चिसोबाट बचाउनका लागि समेत सहयोग गर्ने भएको हुनाले हामीले चाहिँ यो कार्यक्रमलाई निरन्तरता दिएका हौँ र यसले चाहिँ उहाँहरूको सम्मान पनि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। पहिला त थोरै थोरै विनियोजन गरेका थियौँ बजेट। यसपालि चाहिँ 5 लाख रुपियाँ हामीले बजेट राखेका थियौँ र सोही रकमबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाएका हौँ। यो हाम्रो सहिदभूमि गाउँपालिकामा 7वटा वडा छन्। 7वटा वडाभरिका ज्येष्ठ नागरिकहरू, दलित ज्येष्ठ र पूर्ण अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले वितरण गर्ने कार्यक्रम राखेका छौँ र सबै वडामा ब्ल्याङ्केटहरू पुर्याइसकेको अवस्थामा हामी छौँ। यो चाहिँ घर घरमै पुर्याएका छौँ। उहाँहरू अशक्त हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हिँड्न नसक्ने हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले हाम्रा जनप्रतिनिधिहरू मार्फत वडाका वडाध्यक्ष, वडा सदस्य, महिला सदस्य, दलित महिला सदस्य लगायतका जनप्रतिनिधिहरूलाई समेत परिचालन गरेर र गाउँपालिकाका कर्मचारीहरू समेतलाई परिचालन गरेर हामीले यो घर घरमै वितरण गर्ने व्यवस्था मिलाएका छौँ। यसका साथसाथै हामीले चाहिँ स्वास्थ्य शिविर समेत राखेका छौँ। स्वास्थ्य शिविर मार्फत उहाँहरूको उपचार गर्ने गरी उहाँहरूलाई चाहिँ स्वास्थ्य जाँच गर्ने र औषधि वितरण गर्ने सम्मको कार्यक्रम हामीले चाहिँ नेपाल सरकारबाट निःशुल्क प्राप्त हुने 42 प्रकारका औषधिहरू लगायत त्यस्ता चाहिँ विभिन्न उपचारात्मक सेवाहरू हामीले प्रदान गर्ने गर्दछौँ भने अर्को परामर्श सेवा प्रदान गर्छौँ। उहाँहरूलाई कुनै त्यस्ता चाहिँ अलिकति दीर्घरोगहरू भएमा त्यस्ता दीर्घरोगहरूको कुनै चाहिँ अब साइन एन्ड सिम्टम, चिन्ह र लक्षणहरू देखिएमा उहाँहरूलाई चाहिँ अन्य हस्पिटलहरूसम्म जानका लागि रेफर गर्ने सम्मको हाम्रो स्वास्थ्य कर्मी साथीहरूले गर्नुहुन्छ। त्यो समेत गर्ने गरी र अन्य हाम्रो गाउँपालिकामा प्राप्त हुने निःशुल्क औषधिहरू समेत वितरण गर्ने गरी त्यो कार्यक्रमलाई चाहिँ हामीले ल्याएका छौँ।
आर्थिक वर्ष 2077-78 को यस कार्यक्रमका लागि प्रत्येक वडाबाट प्राप्त विवरण अनुसार वडा नम्बर 1 मा 80 जना, वडा नम्बर 2 मा 73 जना, वडा नम्बर 3 मा 45 जना, वडा नम्बर 4 मा 66 जना, वडा नम्बर 5 मा 54, वडा नम्बर 6 मा 57 र वडा नम्बर 7 मा 36 गरी जम्मा 411 जना रहेका छन्।